पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको थियो र उक्त आइपिओको बाँडफाँड पनि भइसकेको छ। त्यसैगरी यस कम्पनीले दोस्रो चरणमा सामूहिक लगानी कोषहरूका लागि र कम्पनीका कर्मचारीहरूका लागि सेयर छुट्याएर बाँकी रहेको सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गरेको थियो। उक्त सेयरको बाँडफाँड कहिलेसम्ममा हुन्छ होला भनेर लगानीकर्ताहरूमा जिज्ञासा रहेको छ। त्यसैले आजको यस भिडियोमा मैले हजुरहरूलाई पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनी कस्तो कम्पनी हो, यस कम्पनीको इपिएस, नेटवर्थ के कति रहेको छ र त्यसैगरी यस कम्पनीले सर्वसाधारणतर्फका लागि खुलाएको आइपिओको बाँडफाँड कहिले होला भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीले गर्ने मुख्य काम भनेको सबै किसिमको सिमेन्ट उत्पादन गरी बिक्री वितरण गर्ने हो। यस कम्पनीले ओपिसी र पिपिसी दुवै प्रकारको सिमेन्ट उत्पादन तथा बिक्री वितरण गर्छ। अब कुरा गरौँ यस कम्पनीको इपिएस र नेटवर्थ कति रहेको छ भन्ने विषयमा। आर्थिक वर्ष 2081-82मा पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीको इपिएस 8.80 रुपियाँ रहेको थियो र त्यसैगरी यस कम्पनीको आर्थिक वर्ष 2081-82मा नेटवर्थ 123.06 रुपियाँ रहेको थियो। यसरी हेर्दा यो कम्पनीको अवस्था मध्यम रहेको थाहा पाउन सकिन्छ। अन्तिममा कुरा गरौँ यस कम्पनीले सर्वसाधारणतर्फका लागि खुलाएको आइपिओको बाँडफाँड कहिलेसम्ममा होला भन्ने विषयमा। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि 45 करोड रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 45 लाख किता सेयर फागुन 12 गतेदेखि फागुन 15 गतेसम्म निष्कासन गरेको थियो र उक्त आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ। यस कम्पनीको आइपिओमा कुल 25,15,686 जना लगानीकर्ताहरूले 2 अर्ब 82 करोड 97 लाख 12 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका 2,82,97,120 किता सेयरका लागि आवेदन दिनुभएको छ। मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा यस कम्पनीको आइपिओ 10 किताका दरले गोला प्रथा प्रक्रिया मार्फत बाँडफाँड हुनेछ। यसरी बाँडफाँड गर्दा 4,50,000 जना आइपिओ भर्ने लगानीकर्ताहरूले 10 किताको दरले सेयर प्राप्त गर्नुहुनेछ भने करिब 20 लाखजना लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। त्यसैगरी यस कम्पनीको आइपिओको बाँडफाँड भने फागुन महिनाको 28 गते हुने भन्ने खबर आएको छ। त्यसैले यस आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गरेर कमेन्टमा ओम लेख्नुहोला र सेयर बजार सम्बन्धी महत्त्वपूर्ण अपडेट र जानकारीहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।